र अब हाम्रो खेल अब सुरु हुँदैछ। Janasahayog versus Little Star Public School बिचको यो खेल। पहिलो बल लेग साइडमा, लेग स्टम्प पुरै एक्सपोज छ। अफ स्टम्पको गार्ड लिएर बसेछन् या सायद। व्हाइट बलबाट सुरुवात गर्नेछ टिमले। र यो हावामा छ फिल्डर तल, मिस जज भन्नुपर्छ। त्यहाँ पहिले नै रन गरिरहेका थिए, 2 रन पुरा गरेका छन्, तेस्रो रन हेर्दैछन्। निकै नै ठुलो झट्का हुन सक्थ्यो यो जनसहयोगको लागि। खड्क जसले हिजोको म्याचमा अर्धशतक प्रहार गरेका थिए, सुरुमै क्याचको अवसर दिएका थिए, मिस जज गर्न पुगे त्यहाँ फिल्डरले। क्याचको अवसर थियो, मिस जज गर्न पुगे जर्सी नम्बर 17ले। र फेरि पनि यहाँ क्याचको अवसर, किपर तल छन् र आरामले अहिले भने क्याच लिनेछन्। यो विकेट, पहिलो विकेटको सफलता, खड्क आउट भएका छन्। रनको स्कोरमा नयाँ ब्याट्सम्यान स्कुप गर्ने प्रयास थियो, अफ स्टम्पभन्दा बाहिरको त्यो बललाई लेगतर्फ, फाइन लेगतर्फ स्कुप गर्ने प्रयास। र फेरि पनि सर्ट बल थियो लोमा र वान बाउन्स, 4 रन, फिल्डरको माथिबाट जानेछ यो 4 रन, ब्याटबाट बाउन्ड्री। फेरि पनि सर्ट बल छ, पुनः फिल्डर छन् त्यहाँ, रनआउटको अवसर हुन सक्छ। रङ इन्डमा थ्रो गरे त्यहाँ र सुदीप सार्कीको पनि यहाँ क्याच उठेको थियो, फेरि पनि क्याच मिस त्यहाँ। र यहाँ क्याचको अवसर छ र यो cut and bowled, catch drop गरे मेबी त्यहाँ डिसाइड गर्दै हुनुहुन्छ, त्यहाँ क्याच ड्रप गरिदिएका थिए उनले। इन्टेन्सनल थियो या अनइन्टेन्सनल त्यो हामी केही बेरमा हेर्नेछौँ, किनभने सुदीप सार्की नन स्ट्राइकर इन्डमा थिए। त्यो क्याच उठेको थियो देवीरामको, नन स्ट्राइकर इन्डमा थिए सुदीप सार्की, उनले त्यो क्याच ड्रप गरेर रनआउटको लागि अपिल गरेका छन्। अब हेरौँ यहाँ डिसिजन के हुनेछ। र यहाँ विकेट सुदीप सार्की, त्यो इन्टेन्सनल नै थियो जस्तो छ, किनभने त्यहाँ चतुराई देखाए बोलरले, कट एन्ड बोल्डको अवसर थियो, देवीरामको क्याच उठेको थियो र क्याच ड्रप गर्दै उनले, अनि पछि सुदीप सार्की जसले हिजोको गेममा 50 रन प्रहार गरेका थिए, पहिलो अर्धशतक गर्ने ब्याट्सम्यान सुदीप सार्की, घातक निकै नै एग्रेसिभ प्लेयरलाई उनले रन आउट गरिदिएका छन्। हिम्मत लिटल स्टारले राम्रो सुरुवात गरेको छ। किनारा, यो पनि wicket, back to back wickets. यहाँ जनसहयोगको ब्याटिङ लाइन धराशायी बन्दै गएको छ। फेरि पनि सर्ट बल र क्याचको अवसर थियो, सन्देश सार्कीको पनि क्याच ड्रप भएको छ, त्यो सर्कलको छेउमा सिधा हातमा गएको थियो तर क्याच मिस। 7 रन खर्चेका थिए र फेरि पनि सिधा फिल्डरको हातमा, गल्ली फिल्डरले कलेक्ट राम्रोसँग गर्न सकेनन्। यहाँ रनआउटको अवसर हुन सक्थ्यो, 1 रन भने प्राप्त गर्नेछ टिमले। सन्देश सार्की इनसाइड आउट, फेरि पनि र यो पनि क्याच ड्रप गल्लीको हातमा पुगेको थियो, क्याच ड्रप भएको छ। सन्देश सार्कीले जीवनदान पाएका छन्। ओभरको समाप्ति 39 रन, 3 विकेटको क्षति जनसहयोग माध्यमिक विद्यालय। नरेश ब्याटिङमा छन् अहिले, माफ गर्नुहोला बोलिङमा, देवीराम ब्याटिङमा छन्।
स्कुप, अब यहाँ क्याचको अवसर, त्यहाँ जज गर्न सकेनन् फिल्डरले। थर्ड म्यानको फिल्डर निकै नै स्ट्रेट थिए। 4 रन। स्कुप निकै नै प्रयास गरिरहेका छन् देवीरामले। राम्रोसँग कनेक्सन भएको थिएन, टपेज लागेको थियो, क्याचको अवसर पनि थियो। निकै नै राम्रो स्क्वायर लेगतर्फ 4 रन, 23 रन खर्चेका छन् 12.55 को। र यो सिधा हातमा प्रहार गरेका छन् सन्देश सार्कीले। समय थियो, तिनले पावरले हान्न प्रयास गरेका थिए उनले र उनले त्यो मिड अफ फिल्डरलाई कटाउन सकेनन्। सिधा मिड अफ फिल्डरको हातमा यो चौथो विकेटको झट्का लागेको छ जनसहयोगलाई। Little star public school. र फेरि पनि स्कुप, त्यहाँ फिल्डर छन् र अहिले भने मिस्टेक गरेनन्। यो विकेट लगातार उनले ट्राई गरिरहेका थिए त्यो स्कुप खेल्नलाई, अहिले भने सिधा फिल्डरको हातमा खेलेका छन् र देवीराम जो सेट भएका थिए उनी पनि फर्केका छन् पेभिलियनतर्फ। अब निकै नै सम्हालेर खेल्नुपर्ने हुन्छ। 5 विकेटको क्षति भएको छ। हिम्मत उनले 2 विकेट लिइसकेका छन् र फेरि पनि अफसाइडतर्फ मिस, त्यहाँ लड्न पुगे, बाउन्ड्रीतर्फ गइरहेको छ बल र यो 4 रन। 55मा 5 विकेट। फेरि पनि बाहिरी किनारा, किप्परसम्म पुगेन, फिल्डर दौडिरहेका छन्, राम्रो बचाउ त्यहाँ थर्ड म्यानको फिल्डरबाट र तेस्रो रन पनि दौडेका छन्, त्यहाँ हातबाट रन चोरिरहेका छन्। रिस्की रन्स, तर पनि टिममा भने यो रनहरू चाहिरहेको छ टिमको लागि। एउटा नो बल, वाइड, चौका, डट अनि फेरि 3 रन। सिधा खेल्दैका छन्, फिल्डर तल छन् नरेश, रिबाउन्ड, क्याच ड्रप, पुनः क्याच ड्रप, रनआउटको अवसर पनि थियो, सिधा हातमा आएको थियो, क्याच मिस, फेरि पनि 1 रन। कृष्ण आएका छन् बोलिङमा, जीवन ब्याटिङमा छन्, पुल गरेका छन्, फिल्डर तल र हातमा विकेट, तर नो बलको इसारा मुख्य अम्पायर त्यहाँ हुनुहुन्छ, नो बलको इसारा गर्दै जीवनदान प्राप्त गरेका छन्। फेरि पनि डिपमा छन् फिल्डर, तर भेट्ने छैनन्। यो 4 रन, उत्कृष्ट 4 रन। जीवन राम्रो ब्याटिङ गरिरहेका छन्। जीवन केसी 9 बलमा 10 रनको इनिङ खेलिरहेका छन्। पहिलो चौका 111 रनको स्ट्राइक रेटमा खेलिरहेका छन्। र अब भने टपेज, यहाँ फिल्डर तल आएका छन्, फेरि पनि क्याच ड्रप। कतिवटा क्याच ड्रप हामी यो गेममा देखिरहेका छौँ। 12-13 विकेट हुनुपर्थ्यो अहिलेसम्म। स्कोरमा छ जम्मा 5 विकेट, 72 रन। वाइड, माफ गर्नुहोला, लेफ्टतर्फ थियो फुल टस बल, एउटा हातले छक्का, मिठो सर्ट, त्यहाँ राम्रो कनेक्सन पाएका थिए र यो 6 रन। र अहिले भने बाहिरी किनारा लागेको थियो, मुख्य अम्पायरको हात ठाडो र बल्ल धेरै समयपछि विकेट लिएका छन्। छैटौँ विकेटको क्षति भएको छ टिमको लागि। र हावामा छ बल, फिल्डर छन् मिडनमा, फेरि पनि क्याच ड्रप। कतिवटा क्याच ड्रप हामी देखिरहेका छौँ यहाँ। नरेश आफ्नो अन्तिम ओभरको अन्तिम बल लिएर फुलटस बाहिरी किनारा, फिल्डर त्यहाँ थर्डम्यानको फिल्डरले पनि मिस गरे त्यहाँ, 4 रन। र यो हावामा छ फिल्डर तल जर्सी नम्बर 17, अहिले भने मिस्टेक गरेन उनैले, दुई तीनवटा क्याच ड्रप गरेका थिए। जर्सी नम्बर 17 हिम्मत खत्री, उनी बोलर पनि हुन्, उनले धेरै क्याच मिस गरेका थिए, अहिले भने त्यो क्याच पक्रेका छन्। अन्तिम ओभर हो यो। आदेश र direct hit, what a throw, what a throw. यहाँ बल्ल केही फिल्डमा जसिँदैछ अन्तिम ओभरमा। आदेशको उत्कृष्ट थ्रो, डाइरेक्ट हिट र रन आउट। र फेरि पनि हावामा छ बोलर तल र फेरि पनि क्याच ड्रप। गन्दै गर्नुहोला दर्शकहरू कतिवटा क्याच ड्रप भयो। ओभरको समाप्ति भएको छ। सम्पूर्ण ओभरको समाप्ति 12 ओभरको समाप्तिमा 93 रन 8 विकेटको क्षतिमा। र यहाँ लेग स्टम्प एक्सपोज गरेर खेलिरहेका छन्। यो वाइड बलसँगै 1 रन। माफ गर्नुहोला, यहाँ केही स्कोरमा समस्या आइरहेको थियो त्यसकारण। र यहाँ विकेट आकाश सिधा हातमा खेलिदिए त्यहाँ सन्देश सार्कीको हातमा, क्याच मिस गरेनन् त्यहाँ। यो दोस्रो विकेटको क्षति भएको छ टिमको लागि। र निकै नै राम्रो पुल सर्ट त्यहाँ डिपमा, 1 बाउन्स 4 रन। मुख्य अम्पायरको इसारा। सन्दीप परियार अन्तिम बल र फेरि पनि बाहिरी किनारा लागेको छ, फिल्डर तल, किप्परले त्यो कलेक्ट गर्नेछन् र आदेश पनि पभिलियन फर्केका छन्। र यो तेस्रो विकेटको झट्का लागेको छ टिमलाई। र त्यो गल्ती अहिले भने गरिरहेको छैन जनसहयोगले। लेग साइडमा ग्लान्स गर्ने प्रयास र यहाँ मिसफिल्ड, ओभर थ्रोज र बाउन्ड्रीतर्फ दौडिरहेको छ, 4 रन प्राप्त गर्नेछ। Over throws, 4 run. Yorker बल सिधा स्टम्पमा ब्लक होलमा ड्राइभ गर्न चाहन्थे अफसाइडतर्फ, सिधा आएको थियो, स्ट्रेट खेल्नु पर्थ्यो स्ट्रेट ब्याटले, तर त्यहाँ गल्ती गरे र यो विकेट चौथो विकेटको क्षति भएको छ टिमको। लिटल स्टार यहाँ स्ट्रगल गर्दैछ। फेरि पनि हावामा फिल्डरको सिधा हातमा, what a बल भन्नुपर्छ सन्देश सार्की।
5 विकेट 13 रन।
सन्देश सार्कीले 2 विकेट लिएका छन् यो ओभरमा। निकै नै राम्रो दबाब बनाउन सफल। 5 विकेट 3 ओभरमा 13 रन। पनि रन खर्चेका छैनन् अझै। फेरि पनि कट गरेका छन्, 1 रन, 1 रन मात्रै। प्रिन्स गुरुङ बोलिङमा र इनसाइड आउट खेल्ने प्रयास, फेरि पनि फिल्डर त्यहाँ छन् र यो पनि विकेट। जनसहयोगले क्याच ड्रप गरिरहेको छैन। एकदमै राम्रो। सुदीप सार्की यो आफ्नो दोस्रो ओभर बोलिङ गरिरहेका छन्। उनले 2 रन मात्र खर्चेका छन् अहिलेसम्म। र फेरि पनि डिफेन्स सुदीपसँग त्यहाँ रिस्क लिन चाहन्नन्, उनलाई थाहा छ उत्कृष्ट बोलर हुन्, कप्तान हुन् जनसहयोगका। र लेग साइडमा ग्लान्स गर्दैका छन् हल्का हातले र फिल्डर छन् त्यहाँ फाइन लेगमा, केवल 1 रन मात्र प्राप्त गर्नेछन् सार्की बोलिङमा। र हल्का हातले गाइड गर्दैका छन् थर्ड म्यानतर्फ र मिस फिल्ड त्यहाँ सुभाष थिए, सुभाष परियार। र यो 4 रन स्लटमा थियो बल र यो कट एन्ड बोल्ड। नरेशको विकेट पनि डाउन भएको छ। खर्चेका थिए र दोस्रो ओभर कप्तान छन् र लिभ गरेका थिए। I don't know के सोचेका थिए उनले।
र म तपाईहरुलाई यो समय रिप्लेमा जोड्नेछु। यो विकेट जनसहयोग विनोद कप्तान पनि आउट भएका छन्। निकै नै राम्रो बल थियो त्यहाँ, के सोचेका थिए उनले ब्याट्सम्यानले थाहा छैन। त्यो बल लिभ गरेका थिए अनि क्लिन बोल्ड।
अहिले दाइ आउँछ र मसँग साधनै केही छैन त यहाँ।
र यो पनि क्लिन बोल्ड भएका छन्। विकेट फेरि पनि नवौं विकेटको झट्का लागेको छ टिमको लागि लिटल स्टार।
4 बल भयो।
र पुल गरिदिएका छन् करणले लेग साइडतर्फ, डिप स्क्वायरमा कोही पनि छैनन् र यो 4 रन। सन्देश सार्की र फेरि पनि बाहिर किनारा फिल्डर त्यहाँ छन् र यो विकेट सँगै अल आउट भए सम्पूर्ण टिम अल आउट भएका छन् टिम। केवल 27 रनमा पुरै टिम, माफ गर्नुहोला एउटा चौका पनि थियो।
31।
31 रनमा टिम पुरै अल आउट भएको छ।